कपाल आउँदा एकदम झगडा आएको छु साथी सब। Happy New Year. बोरा भात साथीहरू।
गाइस, फोटो सेसन चलिरहेछ। चेहरेको हेरे, हामी चेहरेको हेरे। यहाँ बा। यो ल्याङ ल्याङ गर्दैछ।
Happy New Year. Hello, good morning, नमस्ते and गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि सबैजनालाई Happy New Year guys. English day 2020, ए कति 2026 होइन बाबु? 2026 सबैजनालाई। हाम्रो न्यू इयर त वैशाखमा आउँछ होइन, तर सब देशमा, सब नेपाल छोडेर अल टु अल देशमा चाहिँ आज न्यू इयर होइन, हिजो 12 बजेदेखि नै। तर हाम्रो एउटा अकेला देश, हामी एक्स्ट्रा एक्स्ट्रा छौँ नि त होइन साथीहरू। हाम्रो देशमा चाहिँ वैशाखमा मनाइन्छ, त्यही पनि ह्याप्पी न्यू इयर सबैजनालाई। आफ्नो बुढालाई पनि विस गर्नु पर्यो। सानो Happy New Year.
Happy New Year, same to you.
Happy New Year, नयाँ नयाँ चुम्मा। एगी कुन खलको कि के भन्नुभयो मेरो बुढाले? मैले भने नि न्यू इयरमा नयाँ चुम्मा, यस्तो भन्नुभयो, मौगी पुर्ने चुम्मा नयाँ, बुढी पुरानै चुम्मा चाहिँ नयाँ अरे। तर न्यू इयरमा नयाँ बुढी ले मन
नाइ।
त केना के कला मौगी पुर्ने?
का
इटा बात तोर मुख से केना निकललो? दुई कतरिक फेका कतरिक फेका दौ। एकरा नयाँ चाहिए त हमु त हो पुर्ने मरद में। कस्तो म कुरा कुरामा सच्चाइ निक्लिन्छ साथीहरू मुखबाट। ल अब म गएको बाहिर, न्यू इयर भए पनि जे भए पनि भात पकाउनु पर्यो, खाना खानु पर्यो होइन, गएको। सो मैले खाना बनाइसकेँ साथीहरू। अनि आज बिहानको खानामा रहेको छ दाल, आलु बन्धा, चटनी, मुला, अनि मम्मीको लागि, मम्मीले आलु खानुहुन्न नि त, अनि बैगनको तरकारी बनाइदिएको छु, उसना भात, हाम्रो आरुवा भात। ल खाए ल। आज न्यू इयर साथीहरू, सबजना डिपार्टमेन्ट गयो होला, पार्क गयो होला, के के गर्दै होला, न्यू इयर मनाउँदै होला। म घरमा बुढालाई भात खुवाउँदैछु। ल भन्नु त, म गोरा हुन लाजुवा। कतै लाजुवा हो त?
नेता चौक।
नेता चौक लग्नुहुन्छ अरे मलाई घुमाउन। खै अब न्यू इयर हाम्रो सुतेरै मनिन्छ कि क्या हो साथीहरू। पहिला भात खाम अनि फैसला हुन्छ। तपाईँहरू भिडियो बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनु होला, अनि थाहा पाउनुहुनेछ कि कस्तो। सो अब हामी खाना खान आँटेको है। सो हामीले सबैजनाले खाना खाइसक्यौँ, अब भाँडा मस्काउने अनि त्यसपछि बुढालाई मनाउन जाने, कतै लाग्नु भनेर। न्यू इयरमा त कतै जानु पऱ्यो नि होइन साथीहरू। एक हप्ता भइसक्यो बुढा घर आएको, कहीँ गएको छुइनँ माया। सो मनाउँछु ल, पहिला चाहिँ म आफ्नो कामहरू सकाउँछु अनि त्यसपछि। सो मुख धोइसकेँ, अब रेडी हुन्छु आफ्नै आफ्नै मने, अनि बाइकमा चढ्छु। कता कता जान्छु त्यो थाहा छैन तपाईँहरूलाई, तर गएरै छोड्छु, न्यू इयर मनाएरै छोड्छु, मतलब न्यू इयरको दिन घुमेरै छोड्छु आज कतै न कतै, चाहे नेता चोक घुमाओस् कि बिरार चोक जता, तर घुमाओस्। छ्या, म मोटाएँ रे मा, देखिरहेछ। कहिले मोटाउनुको पिर, कहिले दुब्लाउनुको पिर, मेरो त मान्छेहरूको कुन टेन्सन, मेरो त फाल्तु टेन्सन, मलाई अलग तनाव हुन्छ कि। सो रेडी हुन्छु गाइज। सो मेरो चाहिँ मेकअप डन भइसक्यो साथीहरू। अब चाहिँ कुन लुगा लगाऊँ, कुन ड्रेस लगाउँछु, ल म तयार भएर अनि देखाउँछु ल। सो म चाहिँ रेडी भइसकेँ साथीहरू। अनि मैले चाहिँ स्कर्ट लगाएको थिएँ कि यो सानो स्कर्ट, अनि यति नै लगा बाटोमा लगाउँछु अब गएर।
यहाँ सासु ससुरा हुनुहुन्छ नि त, अनि गाउँको मान्छेहरू, गाउँभन्दा पनि चोक पुगिसके हामी, तर हाम्रो दिमाग गाउँमै छ, चिन्छ नि त सबैजनाले। त्यही भएर पेन्ट लगाएको छु अहिले जस्ट अहिलेको लागि। अनि उता म माइत गएर, माइत उता बाटोमा फेर्छु।
ससुरा।
म बोराबान जाने भनेर भन्दैछु कि बुढालाई, अब हेरौँ लानुहुन्छ कि लानुहुन्न। बोराबान जाने कि नजाने?
नाइ।
गयो भने म माइतमा लगाउँछु, नत्र यतै बाटोमा म लगाइहाल्छु। जे पनि त लगायो करबो। स्कर्ट कुन गरी किन्ने 600-600 टकामे?
गाडी लाग्ने।
मलाई चाहिँ स्कर्ट किन लगाउन दिनु हुँदैन मेरो बुढाले, ल भन्नु त। यहाँ ससुरालीमा लगायो भने के हुन्छ? आज रौद उग्ला छे त आज मोटका ज्याकेट देखे कर। आज यहाँ एकदम जार त यहाँ सानैमा पतरका ज्याकेट लगाल रहतो, स्वेटर लगातो, हुड्डी लगातो। आज चाहिँ फेरि न्यु इयरमा यस्तो राम्रो दिन गरेको छ नि साथीहरू, के भन्नु। मैले चाहिँ अहिले फिलहाल यो लगाएको छु, पछि म स्कर्ट लगाउँछु। Happy New Year once again. New इयरको दिन बहुत राम्रो दिन गरेको छ होइन हाम्रोतिर, अब तपाईँहरूकोतिर पनि राम्रै गरेको होला। आज एकदम घाम घाम, बिहानदेखि घाम छ। आज त्यति एकदम त्यति साह्रो पनि जाडो छैन, त्यही भएर स्कर्ट लगाउँछु भनेको थिएँ, तर मेरो सिया भन्नुहुन्छ उता बाटोमा लगाउनु, यहाँ मान्छेहरूले हेर्छ अरे। मान्छे कहाँ छ खोइ, न मम्मी छ न ड्याडी छ, कोही त नै छ, हामीले लगाउँदैछौँ र। त्यही भएर म अघिदेखि भन्दै थिएँ तयार हो तयार हो, हमर से बेसी 10 घन्टा ओखरै लाग्छ। जेते जेते हमरा त कमसे कम से मुडे अफ गरिदेतो क्या, घर से निकल्नु भएन इटा गरिदे, फेरि यत्रो काम गराउनुहुन्छ नि, पेन्ट आनिदे, सुज आनिदे, यो आनिदे, त्यो आनिदे, गराउँदा गराउँदा मलाई जानै मुडै अफ हुन्छ कि जानै मन लाग्दैन। अनि रौद्रा भागतुन रे, हमें नहीं जेवो, हमार रिस चढलो आओ तखना माथे खराब। यस्तै हुन्छ क्या बुढासँग, कतै खुसी खुसी जान्छु भनेर सोच्यो भने नि कहिले त्यो प्लान कहिले सक्सेस हुँदैन, रिसै पितेस जेबो हमरसिन जते भी। म रेडी हुँदै थिएँ त्यो बेला चाहिँ ब्ल्याङ्केट ओढेर रेडी हुनु रेडी हुनु भन्दा रेडी नहुने, ब्ल्याङ्केट ओढेर मोबाइल चलाएको चलाइ चलाएको चलाइ, अनि पुरा रेडी भएँ अनि बल्ल उठ्नुभयो। अब 10 घन्टा देख्नु। आदाब। यल्ला हबीबी, come to Dubai.
Come to Nepal.
एकदम। हमरा त कसम से कोन जा मन नहीं लागतो, कोन जा मन हमरा हेट करी दे। एकदम से भित्र कना तो हमरा जाहु मन नहीं लागतो, एको दिन जा मन नहीं लागतो। आओ मोबाइल सोबाइल सब फोड़ी दिबो मैं। सब रोज एते भागले, अब कुन देखे छै बाप रे जू जाओ। एकदम से हाँ असले एते निकल होला न मर्सिन के क्युट कपाल आउँदा एकदम झगडा आएको छ साथीसँग। अब त एकदम झगडा हुन थालेको छ हाम्रो। भएर बात झगडा गर्दा गर्दा 1 घन्टा पुग्यो। सो हामी झुम्का पुगिसक्यौँ साथीहरू। अनि झुम्का पुगेर पनि मम्मीको लागि चाउमिन लगिदिँदैछु, मम्मी र नानीको लागि। बा यहीँ सुरुज त सूर्य त यहीँ अस्ताइसक्यो, यहीँ डुबिसक्यो। अब बोराबानमा के हेर्नु गएर, त्यो पनि जाँदैछु, एकचोटि जान्छु अनि त्यसपछि त के जानु होइन। झुम्का पुगिसकेँ। मेरो बहिनी पनि उता रेडी हुँदैछ सायद, पानुलाई रेडी भएर बस भनेको छु। सुन्तला पनि लिँदैछु कोसेली, सारा घुम्न आएको कि कोसेली ल्याइदिन आएको म। आफ्नो माइत एरियामा घुम्न आयो भने यही हालत हुन्छ साथीहरू। सानो दहै पैसा हमे नाइ सकबो देबे। चिन्टी माने पत्ता बाली मामुले के के ल्याइदियो। इतना बहन के
मोबाइल
गाछ
ताकना नाको पेला कतना।
दा कुन हेलु दा?
पापा कुन गाछ?
कुन छ त?
म के गर्नु गान त?
खेले होला।
पिनास, पिनास अरे भाग।
ए बाबु, घर जेबाक नै? सानो घर जाने? अपन घर नेता चोक जे बाबु। जवाबे त नै देतो, नै हये के हेल सकै छे, नै नैये के हेल सकै छे। एकरा एकदम दोधार रहै छे त। ए, अथी वन पीस नै लगाइन रह कहियो ने? कहियो ने? कहै छे एको चोटि कहियो ने लगाइन छी। अरे।
एक चोटि मात्र लगाइन छै, वैशाख 25 गते कुन?
बाबु घर जाने कि ना जाने? एकरा समतोला खाइले रहै पिचोर पिचोर के फेंकतो।
यहाँ खेतो दम कपा।
एकरा जूस बना के दिए। ए, मिक्सचर घर में छै। सो फाइनली आज हामी जाँदैछौँ बोराबान साथीहरू, सबजना पुगेर पूर्ण भइसक्यौँ लास्टमा हामी। तर आज न्यू इयर, शनिबार त एकदमै भिड हुन्छ होइन, आज पनि भिड होला किनभने न्यू इयर हो नि त। अनि मेरो चाहिँ यो हो।
ए बा।
मोटाएको छु अहिले अलिकति।
ए बा। ए बा। ओइ नंगट घोरिएलो।
अनि यसमा चाहिँ यो लेहेङ्गा लिएको छु। अब उहाँ लगाउन पाउँछु कि पाउँदिनँ, कति चेन्ज करे होला?
जते मन तते चेन्ज करे।
यो लिएको छु, मतलब यो लगाएर कुद्छु नि त गाइस, त्यही भएर लिएको। अब लगाउने मौका मिल्यो भने लगाउँछु, मिलेन भने ए लगाएर भिडियो बनाएर हेरेर वापस आउने, होइन? फाइनली जाँदैछौँ साथीहरू। अब आउने जाडो छ, मोर बते मुह सेक्सी बदन हमु सेक्सी। केटीहरूलाई जाडो लाग्दैन कि क्या हो साथीहरू? मोर ब्राइटनेस नै छ, म कति नै छ। सो हामी धुनी पुगिसक्यौँ साथीहरू।
बाई बाई बानर, बाई बाई।
त गएको नि त पहिला पनि। अलिकति अझै। हामी चाहिँ कन्फ्युज भएको छौँ क्या। त्यही पहिला कोसी टप्पु जान्थ्यौँ, त्यसलाई नै बोराबान भन्छ कि नै, त्यही भएर सोधेको, सोधेको त सोधेको, यहाँ 50वटा बाटो अब जाँदैछु, तर पुग्न त पुग्छु नै सोद्धा सोद्धा देखि। बाटो यस्तो छ बोराबानको, त हिलै छ नै हिल त।
यत्रो सानो छ।
फाइनली आयौँ कोसीको छेउछाउ। कोसी अब बोराबाद पुग्नै आँट्यौँ साथीहरू। बाटो चाहिँ यही हो, अरू अरू दिन पुरा ट्राफिक जाम हुन्छ, हाम्रो पालीमा पुरा क्लियर छ बाटो एकदम। Happy New Year! बोराबाद गाइस, पार्किङ पनि छ, पैसा लिन्छ। 50 टकाले त कुन रे? शनिबार त भिड हुन्छ हुन्छ साथीहरू, आजको दिन पनि हेर्नु बाहेक, तर त शनिबार जस्तो चाहिँ भिड छैन। शनिबार लास्टै भिड हुन्छ एकदम, आज चाहिँ त्यही पनि छैन। मेरो बाइक चाहिँ सुरु सुरुमा राख। बाइक चाहिँ यहाँ धसिरहेछ, कसरी राख्नु? ओकर चाहिँ किन राख्नु छ? पत्थर आनपुटी पत्थर।
पत्थर कहाँ छैन?
कहाँ आयो गाइज? त्यही त, त्यहाँ त्यो हुँदैछ क्या, ढुङ्गा राख्नु पर्ने। मान्छेहरूले पनि सोध्दैछ होला, यिनीहरूलाई जिउमा जाडो लाग्दैछ, मलाई कानमा। अनि यहाँ हेर्नु, what is this guys? देखा, सेक्सी लेडी गाइस। त्यही पनि त्यति भिड चाहिँ छैन साथीहरू। सिधै जो कि कोन जो कि बापरे। खाइए वाला सँगे भिड ना। सूर्यास्त हेर्न आएको छौँ साथीहरू। हाम्रो गाउँतिर सूर्य डुब्दैन नि त, त्यही भएर यहाँ हेर्न आयो बोराबाद। 20 टका बाइक पार्किङको लागि 20 रुपियाँ। अब के के हुन्छ हेर्दै जानु तपाईँहरू।
भिडियोमा मात्र हेरेको 20 टका पकौडा। बिजनेस त राम्रो गइरहेछ। बोरा बाँधै हो साथीहरू, बाँध लेखेको छ उहाँ, बोर्ड छ। म अहिले गएर तपाईँहरूलाई देखाउँछु ल। बोरा बाँध होइन, बोरा बाँधै हो। बा बाट त हामी त गिरो सानो।
जुत्ता लगाए काम नहीं लगता सानो।
जुतै त छ कि सानो? कुन चाहिँ त जुत्ता नै हो साथीहरू, यो जुतै त हो।
बुट हो साथीहरू, बुट।
मतलब जुत्तै। म त गिरो सानो। धन त आफ्नो मरदसँग आएको छु। उहाँ छ बोराबाद। ए यति छु रे 10 टका बोराबाद साथीहरू। अब यहाँ फोटो खिच्नुपर्छ, तर यहाँ भिड हेर्नु, सबजना लाइनमा छ फोटो खिच्ने। म कतिखेर खिच्नु अब? सो बोराबाद साथीहरू, किन लागेको छौ?
साथीहरू
सानो एकरा त यस्तो गर्नुपर्छ, मेरो बुढा यत्रो लामो हुनुहुन्छ नि, क्यामेरा यस्तो गर्नुपर्छ। बुढी चाहिँ कति सानो। कस्तो लाग्दैछ सानो बोराबाद आएर?
एकदम बकवास।
बाबा। राम्रो नराम्रो लाग्यो भने राम्रो भन्नुपर्छ। भिड हेर्नु न, भिड, हामी भिड हेर्न आएको। टिकटक बनाउने। अब यहाँ हामीले फोटो खिचिसक्यौँ बोराबादमा। अब एउटा भिडियो बनाउँछु। अनि त्यो बोटमा 300 लिन्छ, अब के गर्नु गर्नु, कति राउन्ड लगाइदिन्छ र?
चढ्नु कि नचढ्नु? 3 राउन्ड कि गाडी। गाइस फोटो सेसन चलिरहेछ।
मेरो मायालुहरू, मेरो प्यारीहरू, बहुत ब्युटिफुलहरू। हामी गएको, बाई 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 बाई, ल भइहाल्छ ल।
फेरि फेरि भेटौँला।
ए गाइस, हामीले कति टिकटक बनायौँ। मेरो सब्सक्राइबरहरू पनि भेटेँ मैले, एकदम ब्युटिफुल ब्युटिफुल बहिनीहरू। यसमा हामी पनि चढ्ने बा केटा भएको भए पटिहाल्थ्यो अरे। राम्रै राम्री हुन्छ हौ मेरो बहिनीहरू, दिदी पनि राम्री छ नि त। हामीलाई पनि बोट चढौँ चढौँ भइरहेछ साथीहरू। बा यतना भिडमा के भन्छ हेर्नु, यहाँ टिकट काट्ने ठाउँमा यस्तो छ, के गरी हामी के गर्नु अब? बा दुई राउन्ड लगतुक नै रे। आकुन्टा बोट के थाहा हुन्छ।
दुईजनाको फाल्टो चढाइदिइरहेको
एकदम घोडा भिड त शनिबार होस् या आइतबार, भिड त भिडै हुन्छ। तर आज बिहिबार हो, न्यु इयर हो नि त छ। कारणले पनि हामी आइसक्रिम खान आँटेको साथीहरू। सबै रङ बिरङ क्या, मेरो उसलाई चाहिँ पैसा तिर्नुपर्छ, त्यही भएर सस्तो हो।
ठिक लाग्छ,
ठिक लाग्छु मान्छे यार, ठिक लाग्छ। Strawberry flavour ice cream guys, बोराबादमा ice cream खाँदै अब सनसेट हुन आँटो। सेट
50 रुपियाँ छ।
के 80 90 नै फिक्स प्राइस पनि यही लिए साथीहरू। त्यो म कोनवाला प्राय खाइरहेको छु क्या, त्यही भएर आज खाएको त छु। अब चाहिँ हामी पानीपुरी खान आँटेको साथीहरू। यो चाहिँ घाममा राखिदिएको छु, पग्लोस्, एकदम लास्टै आइस भएको छ क्या, त्यही भएर यहाँ राखिदिँदैछु। खाँदैछ।
पनि आफ्नो आर्थिक लेभललाई नभुलिदिनुहोस् है।
यहाँ बा।
हामी त घाम, पानी, हिलो, धुलो, जाडो गर्मी नभनिकन।
यहाँ हेर्नु है साथीहरू, गोरे आएको छ कि उमेरियाहरू। अमेरिकन हो कि अब कताको हो, पुरा मान्छेहरू फोटो खिचिरहेछन्। जो जो भ्लग बनाउनु जो न, बेइज्जत नै गराउँछ नि।
तर
इंग्लिश से बोलिए, हेलो हेलो। जो सानो जो फोटो खिचाए गोर कासमसँग। हमर बच्चा आफ्नै गोर छ नगो। यो देख्न सक्नुहुन्छ साथीहरू, एकछिनमा अब कतिखेर बालिदिन्छ, अब त्यति बेलासम्म हामी यहाँ बस्छौँ कि बस्दैनौँ, त्यही भएर अहिले नै तपाईँहरूलाई देखाइदिएको। यो म्युजिक बल स्टारवाला कहाँ गयो? स्टारवाला ए यहाँ छ, यहाँ छ, म देखाइदिन्छु तपाईँहरूलाई। यो एकछिनमा बालिदिन्छ, सायद बेलुका रातितिर बाल्छ होला, अहिले त बालेकै छैन। बोराबानको नजारा हेर्नु। यदि तपाईँहरू आउनु भएको छैन भने मेरो भिडियोमा फुल इन्जोय गर्नु साथीहरू। म देखाइदिँदैछु नि तपाईँहरूलाई कसरी भिडियो बनाउँदैछन् मान्छेहरू पानीमा गई गई। यहाँ हेर्नु है, उता मेरो बहिनी चाहिँ त्यो आइसक्रिम खायो होइन, अनि खोल फ्याल्नमा बुझ के फ्याँक लागे, सोधेर फ्यालो।
मैले भने कहाँ फाल्ने, अनि भने यहीँ फाल्ने। अब हाँ, दे लेख। लगायल छङ्गरे लागे चाहिँ छोड्दै। यहाँ बा, यहाँ बा, यहाँ बा, होइ भैया गो हो।
ले किसोक नाम ले।
यहाँ बा मेटा जाइछौ। यहाँ बा, भगवान मर जबो देखिए के हो भगवान।
हाम्रो त यता भिडियो बनाएर टाइम पास हुँदैछ। मेरो सानो हमर बच्चा के एउटा म पनि भिडियो बनाउँछु गाइस। पानीमा जान मलाई जुत्ता सुत्ता खोल्न दिक्क लाग्यो। यहाँ हेर्नु है, पैसा माग्नु भयो, देला सानो। आशीर्वाद मिल गया। छिटो आउँछ भयो, यहीँ जानु, लाइन लाग्नु।
आउने मान्छे आउँदै गर्छ, जाने मान्छे जानुहोस् न।
ल यो सामान यहीँ राखिदिनु।
यहाँ राख्नुहोस्, यहाँ हो, हराउँदैन।
हराउँदैन नि।
काउन्टर यहीँ छ।
अरूको राखिदिनु ब्याग। अब हामी पनि जाँदैछौँ साथीहरू बोटमा गधा जलम छोराउन। बोरा बानमा बोरामा हिँड्नु पर्यो नि साथीहरू। ए हामी पनि जाँदैछौँ अब। Next time. अब यो पछाडि हाम्रै पालो साथीहरू। बा मस्त बोट थियो।
होइन, के हुँदैन दाइ, लेडीको काम।
कटु सटु सब निकाल।
दाइ, यो लगाइदिनु त ज्याकेट।
सब सब लगा उता। ये लगा, बेल्ट लगा, बेल्ट लगा।
गर्नु हुँदैछ। एकछिन रोने, 5 बजेसम्म रोने। सूर्यास्त आयो भने यसरी छाप बनाउने। आउ, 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 डुके लाग्ले उ।
बहुत टाइम लाग्छ, बहुत।
डुब्छ 5 बजे।
तखन सूर्य डुबा त तखने आना चाही।
कुनला भागे? अब खानेकुरा पेट भरेर जानुपर्छ नि साथीहरू। दे पनि उसले उठा उठा अपन खाओ। 10 टका। यता गोरे। केनङ छो गाइस? यहाँ भक्का पनि पाकिरहेको छ साथीहरू, तर हामीले उहाँ भक्का छोडेर आएको छौँ बराबाद। सानो पिसुको हाम्रो उता भक्का पार्टी चलिरहेको छ कि, हामीलाई बोलाउनु भएको छ, कतिचोटि कल गरिसक्नु भएको छ, तर हामी घुम्न आयौँ, भक्का छोडेर आएको छ। यहाँ भक्का किनेर खायो भने बस भ्लगमा मलाई मार्नुहुन्छ मेरो पिसुहरू। नो, नै के हो, चप मात्रै के हो।
यो ल्याङ ल्याङ गर्दैछ। पागलहरू गाइस, यिनीहरू खस्केटहरू।
ल हेर्नु त साथीहरू, म के गर्न आएँ यहाँ? सनसेट हेर्न आएँ नि। मेरो बुढा नाइ रात हेर्दै घर च, घर च भन्नुहुँदैछ। भन्नुहुन्छ कि अब नेक्स्ट टाइम आयो भने अनि बेलुकातिर आउनुपर्छ, सनसेट हेरेर जानुपर्छ अरे। सनसेट। सो हामी चाहिँ घर आइसक्यौँ साथीहरू। घर आएर पनि म मुखसुख धोइसकेँ। बाटोमा भ्लग बनाउन पाइनँ किनभने चार्ज थिएन। चार्ज सकेर, नत्र त म त्यो सनसेटसम्म त मारीपिटी रुकाउँथेँ नि आफ्नो बुढालाई। तर के गर्नु गाइस, चार्ज सक्यो, आउनै पर्यो घर, मोबाइल छैन भने के गर्नु होइन। अब चाहिँ मेरो बुढा चाहिँ न्यु इयर मनाउन जानुहुन्छ, यहीँ ल्याउनु भन्दा मान्नुहुन्न। अब लिएर हामीलाई उता झुम्का जानुहुन्छ अरे, मलाई अनि बहिनीलाई, सालीलाई होइन।
यस।
अनि इन्जोय गर्नु पर्यो, ह्याप्पी न्यु इयर मनाउनु पर्यो नि साथीहरू होइन। इङ्ग्लिस होस् कि नेपाली होस्, मनाउनु त पर्यो।
मनाउनु त पर्यो।
Let's go guys.
Let's go guys.
So अब हामी जाँदैछौँ न्यु इयर मनाउन साथीहरू।
गएको गाइस।
कता कता जान्छौँ, म ड्रेस चेन्ज गरी गरी जाँदैछौँ। ल हेर्नु त, के लागेको छ। चलो।
बाबुके किन्दैन छ गाइस, जाला गाइस आफ्नै। बाबुके।
यो पारको खोलिदिउँ कि क्या, कि असली लागेछ?
कुन? ठिकै लागेछ। हल्का मुसार्नी भएर राम्रो
छ। छप्री क्या?
त मुसार्नी भएर। यहाँ स्टेप स्टेपसम्म छ, वाह, एक नम्बर छप्री लागेको छ त्यहाँ।
जानु। पारको खोलिदिउँ। मलाई छप्री भनिदिन्छ साथीहरू, के भन्नु अब?
भन्नु गाइस।
खोलिदिन्छु नि त म, छप्री भन्यो त मलाई। राति चस्मा लगाउनु हुँदैन नि त, त्यही भएर खिप लगाइहालेँ। ल गएको ल। जाँदैछु साथीहरू, घरैमा नि खेल्छु। जाड लाग्दैछ न, ज्याकेट लगा नि, न टोपी लगाएको छु, न कुछु न, देख न, कुछु लगाएको छु, कुछु न। एकदम हिरो, लास्टै हिरो देखाउँथ्यो नि त, हमरा एकदम रिस उठ्यो। पन्जो नै लगल कि कुछु न लगल। हमरे सुनके जाड लाग्छ खाले। सो हामी चाहिँ न्यु इयरको लागि केक किन्न आएको छौँ साथीहरू। केक त खानु पर्यो नि होइन, पिसवाला भए पनि। मुह मिठा करे पर्लो न। के भन्नु साथीहरू तपाईँहरूलाई, आएको न्यु इयर मनाउन झुम्का, भरे सबै होटलहरू प्याक एकदम, केटाहरू मात्रै क्याबिनवाला अब चाहियो नि त हामीलाई होइन, तिनजनालाई सब क्याबिन प्याक। अब दुई तिनवटा होटल गयौँ, सबै प्याकै प्याक थियो, केटाहरू एकदम टन्नै। अब लास्टमा उपाय लिने अनि घर जाने अनि घरमै न्यु इयर मनाउने। केक त लिइसक्यौँ अनि यहाँ अन्डा रोल बन्दैछ। म त खाँदिनँ अन्डा रोल, मलाई खासै मिठो लाग्दैन, पिज्जा पिज्जा टाइप लाग्छ नि त, पिज्जा चाहिँ मलाई मनै पर्दैन।
दुईटा दुईटा मात्रै लिएको, एउटा बहिनीले खान्छ, एउटा मेरो बुढाले, म आफ्नो लागि चाहिँ अर्कै थोक लिन्छु। सो यस्तै गयो न्यु इयर। तपाईँहरूको न्यु इयर चाहिँ कसरी गयो साथीहरू, कमेन्ट डाउन प्लिज। यहाँ हेर्नु है साथीहरू, न्यु इयर।
ल गाइस, हाम्रो क्या
Happy New Year.
हमार ए त कोक। लेकर।
Happy
new year. Cake यता मेरो बच्चाले खाइसक्यो।
पानी।
पानी अन्डा रोलसँग दिँदैछ। ल कप्पाइ खोए कागजमा गुरियाइ खाइल पर्छ रे, नाक त झर्तो काग त ख्याल्यो। ल खाऊ सवाद।
ल हम त हम बिना कागज।
बा कटु खोल नि, ए कटु कसिन पेन्ट। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू।
धन्यवाद।
अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट ब्लगमा। त्यतिन्जेलको लागि bye, take care, love you all, good night guys, bye guys.
Bye guys.
Bye guys.